छुन पाउँदैन है मलाई छुने होइन, छुने होइन है, छुने होइन। हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई।
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबस्दिनु हुनुको लागि म अनुरोध गर्दछु।
माओवादीको कार्यक्रम तपाईँहरूले गर्न पाउनुहुन्छ?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन,
आज कसैले पनि आज मान्दैन हामी, मान्दै मान्दैन।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मैले अघि भनिसकेँ,
यहाँ यो 5 गते के गर्न आएको त यो केपी?
यो पुलिस एमालेको हो।
यो चोर के गर्न आउनु लाग्यो यहाँ 5 गते?
बस्ने भन्दा पनि
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन, यो के गर्न आएको त यहाँ?
बस्न पाउने।
यो के गर्न आएको यहाँ है?
यसो गर न, अहिले पछाडि नै बसौँ।
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्दछु। घाइतेहरूको हकमा घाइतेको वर्गीकरणको लागि ट्रमा सेन्टरमा कार्यक्रम छ, त्यसकारण यहाँ शान्ति सुरक्षालाई मध्यनजर गर्दै
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
मलाई छुने पनि होइन, छुन पाउँदैन है मलाई छुने होइन, छुने होइन है, छुने होइन। कसले छोयो भने अनि
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
चोरको सपोर्ट लिएर बोलिरहेको हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन यो आजको ऊ राख्नु पर्यो त अनि?
हामी शान्तिपूर्वक यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो। हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ? सबैमा हो, एउटामा मात्र होइन, किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमाले झोलीहरू आए पनि केही पनि हुँदैन।
म यहाँहरूलाई पुनः पनि अनुरोध गर्दछु, घाइते प्रमाणीकरणको लागि ट्रमा सेन्टरमा आज एउटा कार्यक्रम रहेको छ, म यहाँहरूलाई त्यता गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि म यहाँहरूलाई अनुरोध गर्दछु। आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँबाट निवेदन गर्न चाहन्छु। कसैको पनि छैन, कसैको पनि भेला जम्मा छैन। मैले यहाँहरूलाई अनुरोध गरिसकेँ।
केपी चोरलाई कसैले छोड्दैन है आज। ल हेर्नु,
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
प्रुफ देखाइरहेको छु है।
यसो गर न, अहिले पछाडि नै बसौँ।
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु। यहाँ छैन कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सबले हेर्नु, यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है।
अनि माओवादीको कार्यक्रम तपाईँहरूले गर्न पाउनुहुन्छ?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन,
आज कसैले पनि आज मान्दैन हामी, मान्दै मान्दैन।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म सामग्रीहरूलाई म अनुरोध पनि गर्दछु। यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई।
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
चिफ गेस्ट भएर केपी चाहिँ किन आउनु लाग्यो?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
आज घाइतेलाई छोयो भने मात्रै राम्रो हुँदैन, मैले भनिसकेँ।
गो ब्याक है, तपाईँहरू जानु है, तपाईँहरू जानु है, प्रहरी साथीहरू उता जानु है।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अघि भनिसकेँ।
तपाईँहरूको बरु साथ चाहिँदैन हामीलाई, तपाईँहरूको साथै चाहिँदैन बरु हामीलाई।
यहाँ यो 5 गते के गर्न आएको त यो केपी?
यो पुलिस एमालेको हो।
यो चोर के गर्न आउनु लाग्यो यहाँ 5 गते?
बस्ने भन्दा पनि
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन, यो के गर्न आएको त यहाँ?
यता सुन्नु होइन, यहाँ अरू केही हुँदैन है।
यो के गर्न आएको यहाँ 5 गते आज?
घाइते मात्रै हुनुहुन्छ होइन, सबैजना माइती घर आइदिनु होला। आज शान्तिपूर्ण सबैजना माइती घर आइदिनु होला।
हुँदैन हुँदैन।
आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घोसपेट नगर्ने हो होइन। प्रहरी
होइन यो के
घाइतेलाई छोयो भने राम्रो हुँदैन, मैले अघि
साथीहरूले साथ दिनु हुने जानु होला। घाइतेलाई कसैले चुन्छ
के हो?
भनिदिएको छु प्रहरीलाई।
भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
भने यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
आउँदैन आउँदैन, हामीले जस न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि, त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि। जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ
म यहाँहरूलाई अनुरोध गर्न
यो
होइन, सानो आयोग खोइ,
चाहन्छु, आज घाइतेहरूको
होइन, सुन न,
नेपालमा न्याय खोइ।
हकमा ट्रमा सेन्टरमा आज वर्गीकरणको कार्यक्रम छ।
त्यही पनि आज चिफ गेस्टमा केपी ओली के यो हुँदै हुँदैन नि।
प्रमुख जिल्ला अधिकारी गइसक्नु भएको छ। म उहाँहरूलाई नभइदिनुको लागि म
होइन, चिफ
होइन।
अनुरोध गर्दछु।
आज त बस्नु, आज घाइतेहरू गर्नु होइन, 23 गतिको
गेस्टमा केपी ओली हेर न यहाँ, होइन केपी ओली चिफ गेस्टमा अब यो चिफ साले साथीहरूले
उहाँहरू आज फेरि जिल्ला प्रशासनमा वर्गीकरणको कार्यक्रम छ र त्यसकारण शान्ति सुरक्षालाई मध्यनजर राख्दै यो क्षेत्रमा कुनै पनि किसिमको भेला जम्मा नभएको हुनाले यहाँहरूलाई यो स्थानमा भेला जम्मा नभइदिनुको लागि म पुनः पनि अनुरोध गर्दछु।
मतलब
शान्ति सुरक्षा कुनै पनि किसिमको भेला जम्मा नभएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
गर्यो काम हाम्रो त्यति माग हो।
5 गते यो के गर्न राख्या हो त अनि यो
गइजाऊ। म यहाँहरूलाई अनुरोध गर्दछु, घाइतेहरूको हकमा घाइतेको वर्गीकरणको लागि ट्रमा सेन्टरमा कार्यक्रम छ। त्यसकारण यहाँ शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि हार्दिक अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हामी सँग रेकर्ड छौँ, सिडिओ साहबले भनिसकेको छ गर्दैन।
यहाँ कुनै पनि किसिमको भेला आज माइतीघर मण्डलामा कोही कसैको पनि कुनै पनि प्रकारको भेला जम्मा नभएको बेहोरा सहित म यहाँहरूलाई निवेदन गर्न
त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको पुलिस हो, सिधै हामीले बुझ्ने हो।
त्यस्तो हो क्या।
चाहन्छु।
फेरि
अरे यार, हामीलाई जनतालाई सपोर्ट गर्नु परे मान्छेहरू मुजी नेताहरूलाई सपोर्ट गर्छ यो
यहाँ कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म अनुरोध गर्दछु। म पुनः पनि
एकैछिन अगाडि
पुलिसले पनि के भयो त अनि?
अनुरोध गर्दछु,
कार्यक्रमकै सङ्कटमा लाग्छु, एकैछिन खुल्ला ठाउँ छोडिदिनु है।
होइन।
होइन, त्यही त हामीले किन हस्तक्षेप गरेर माइकिङ गर्नुपर्ने
यो शान्ति सुरक्षालाई मध्यनजर गर्दै म यहाँहरूलाई यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
सबै घाइते छ अनि
यहाँ कुनै पनि किसिमको भेला जम्मा हुँदैन। शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबसिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हुँदै हुँदैन नि।
म यहाँहरूलाई यो स्थानमा भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै